नमस्ते, म पेञ्जो गोम्पु। आज यो चेम्बर अफ कमर्सको जुन चाहिँ दुई मुखीय नीति अप्नाउँदै हिजो मात्रै 7 दिनको बन्द घोषणा गरिसके पश्चात आज फेरि भोलिदेखि खोलिने भन्ने यो गर्दाखेरि हाम्रो पुरा व्यापारी साथसाथै आम नागरिकहरूलाई अन्यलमा पार्ने सिचुएसन भइरहेको छ। यो बिना सल्लाह, बिना एउटा सङ्गठनमा बसेर एउटा सल्लाह नगरी एक एकजना मान्छेले आफै गरिरहेको छ र वाट्सएप ग्रुप बनाइरहेछ। वाट्सएप ग्रुपमा पनि खालि दुईजना एडमिनले मात्रै लेख्नु पाउने, अरूले हामीले लेख्नु चाहँदा पनि लेख्नु पाउँदैन हाम्रो चेम्बर अफ कमर्सको ग्रुपमा। र यो सिचुएसनले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै कालिम्पोङमा चाहिँ यो ठिक गरेको छ जस्तो लाग्दैन यो सङ्गठन। यो सङ्गठनको नाम चाहिँ चेम्बर अफ कमर्स हो र चेम्बर अफ कमर्सको म मेम्बर मात्रै होइन, म ट्रेजरर पनि हो। र म आज चाहिँ यो सिचुएसन देखेर, मान्छेलाई प्रब्लममा भएको सिचुएसन देखेर चाहिँ म आज रिजाइन गर्न गइरहेको छु चेम्बर अफ कमर्स कालिम्पोङबाट मेरो होसो हवासमा। र रिजाइन गर्नुको साथसाथै म एउटा सुझाव चाहिँ लास्ट चेम्बर अफ कमर्सलाई दिन चाहन्छु। त्यो चाहिँ हो, तपाईँहरूले डिसिजन लिनुहुन्छ भने मानिसहरू, आम जनता र व्यापारीहरूलाई अन्यलमा पारेर चाहिँ तपाईँहरूले यो सिचुएसन चाहिँ क्रिएट नगरिदिनुहोस् भन्ने चाहिँ म राखेर चाहिँ आजदेखि म चेम्बर अफ कमर्सको ट्रेजररबाट म रिजाइन गर्दछु।